साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी 2079 साल पुस 16 देखि 30 गतेसम्मका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामायिक घटनाक्रमहरूको सङ्गालो लिएर उपस्थित भइसकेका छौँ। करेन्ट एफेयर्स सिरिजको यो हाम्रो 26औं भिडियो हो। यदि तपाईँ यस्तै हरेक 15-15 दिनका करेन्ट एफेयर्स अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट करेन्ट एफेयर्स पाक्षिक वा तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। विगत 16-17 महिनादेखि हरेक 15-15 दिनको हिसाबले डिभाइड गरेर त्यहाँ भिडियोहरू राखेका छौँ। सुरु गरौँ आजको प्रसङ्ग। पहिलो प्रसङ्ग छ 2079 पुस 17 गतेको। पुस 17 गते अर्थात् जनवरी 1 का दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल पोखरा विमानस्थल उद्घाटन गर्नुभएको छ। चिनिया एक्जिम ब्याङ्कको झन्डै 22 अर्ब रुपियाँको ऋण लगानीमा विमानस्थल निर्माण सम्पन्न भएको थियो। विमानस्थलबाट वार्षिक 10 लाख यात्रुलाई सेवा प्रदान गर्न सकिने जनाइएको छ। उद्घाटन भए पनि सो दिन अन्तर्राष्ट्रिय उडान भने भएन। अन्तर्राष्ट्रिय उडान फागुनको दोस्रो सातापछि मात्रै खुल्ने बताइएको छ। अब अर्को प्रसङ्ग हेरौँ। 2079 पुस 17 गतेकै प्रसङ्ग अर्को छ। पुस 17 गते राष्ट्रिय पोसाक दिवस मनाइएको छ नेपालमा। विक्रम सम्वत 2070 सालदेखि हरेक वर्ष पुस 17मा यो दिवस मनाउने गरिन्छ। यस वर्षको नारा मेरो शान मेरो पहिचान राष्ट्रिय पोसाक संरक्षण महाअभियान रहेको छ। अब अर्को पनि प्रसङ्ग हेरौँ पुस 17 गतेकै। पुस 17 गते कुमारी ब्याङ्क लिमिटेड तथा Nepal Credit and Commerce NCC Bank Limited 1:1 share अनुपातमा मर्जर भई कुमारी ब्याङ्क लिमिटेडको नामले सञ्चालन भएका छन्। यस मर्जर पश्चात ब्याङ्कको चुक्ता पुँजी 26 अर्ब 23 करोड रुपियाँ, कुल निक्षेप 3 खर्ब 2 अर्ब रुपियाँ र कर्जा 2 खर्ब 80 अर्ब रुपियाँ पुगेको छ। पुस महिनामा धेरै ब्याङ्कहरू मर्ज भइसकेका छन्। एकछिन पछिको भिडियोमा त्यहाँनिर हामीले हेर्नेछौँ र सुन्नेछौँ। अब अर्को प्रसङ्ग हेरौँ 2079 को पुस 21 गतेको प्रसङ्ग। पुस 21मा काठमाडौँ जिल्ला प्रशासन कार्यालयले 21 गतेदेखि सेवा प्रवाहमा टाइम कार्डको प्रयोग सुरुवात गरेको छ। चार किसिमका सेवामा टाइम कार्ड लागू गरेको जिल्ला प्रशासन कार्यालयमा उपप्रधान तथा गृह मन्त्री रवि लामिछानेले अवलोकन र निरीक्षण गर्नुभएको थियो। राहदानी छपाई भएर आइसकेपछि लिनको लागि राहदानी खास गरी 15 मिनेटभित्र लिन सकिने, संस्था नवीकरण 30 मिनेटभित्र, त्यस्तै कागजात पुगिसकेकोमा राष्ट्रिय परिचय पत्र बनाउन 30 मिनेट मात्रै, त्यस्तै नागरिकता बनाउनका लागि कागजात पुगेको छ भने 1 घन्टाभित्र, त्यस्तै नाबालक परिचय पत्र प्रशासनबाट प्रदान हुने अरू सबै सिफारिसका लागि 1 घन्टा तोकिएको छ भने मुद्दा सम्बन्धी पेशी तोक्ने र तारिख दिने कामका लागि 30 मिनेट छुट्याइएको छ भने प्रमुख जिल्ला अधिकारीले गर्ने फैसला 60 दिनभित्र गरिसक्ने भनिएको छ। यो काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा टाइम कार्डको सुरुवातको प्रसङ्ग यहाँनिर हेरौँ। अब 2079 पुस 23 गतेको अर्को प्रसङ्ग। पोखरा रङ्गशालामा भएको 22औं आहारारा गोल्ड कपको फाइनलमा सङ्कटा क्लबले भुटनिज युथ स्पोर्ट्स क्लब अमेरिकालाई 3-2 ले पराजित गर्दै उपाधि उचालेको छ। सङ्कटा क्लबले 3 गोल हानेर उपाधि जित्न सफल भएको छ। सहारा क्लब पोखराको आयोजनामा भएको खेल सङ्कटाले जितेसँगै सङ्कटाले रु 12 लाख पुरस्कार प्राप्त गरेको छ भने उपविजेताले रु 6 लाख प्राप्त गरेको छ। खेलबाट उत्कृष्ट खेलाडी चाहिँ सुनिल बम भएका छन् सङ्कटा क्लबका र उत्कृष्ट गोल रक्षक पनि सङ्कटा क्लबबाटै टिकेन्द्र थापा घोषित भएका छन्। अब अर्को प्रसङ्ग हेरौँ 2079 पुस 24 गतेको। पुस 24 गते गुल्मीको सिमीचौरमा निर्माण भएको रेसुङ्गा विमानस्थल उद्घाटन भएको छ। काठमाडौँबाट उडेको तारा एयरको ट्विनोटर जहाज रेसुङ्गा विमानस्थलमा पुग्दा स्वागत गर्ने स्थानीयवासीको लर्को नै थियो।
कुल 33 करोडमा निर्माण सम्पन्न भएको यस विमानस्थलको धावन मार्गको लम्बाइ 520 मिटर र चौडाइ 20 मिटर रहेको छ। त्यस्तै 2063मा शिलान्यास गरिए पनि विक्रम सम्वत 2071 सालदेखि निर्माण कार्य सुरु भएको थियो यो विमानस्थलको। अब अर्को प्रसङ्ग 2079 पुस 24 गतेकै अर्को प्रसङ्ग हेरौँ। पुस 24 गते प्रदेश 1, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा नेकपा एमालेका नेताहरू मुख्यमन्त्री बनेका छन्। खास गरी प्रदेश 1मा हिक्मत बहादुर कार्की, त्यस्तै गण्डकी प्रदेशमा खगराज अधिकारी अनि लुम्बिनी प्रदेशमा लीला गिरी चाहिँ मुख्यमन्त्री बनेका छन्। अन्य प्रदेशले भने पुस 27 गते मुख्यमन्त्री पाएको छ। यसरी एकमुष्ट हेर्दा बागमती र कर्णाली प्रदेशमा नेकपा माओवादी, त्यस्तै मधेस प्रदेशमा जसपा र अन्य 4 प्रदेशमा चाहिँ एमाले मुख्यमन्त्री पाएको छ। यो सम्बन्धी विस्तृत भिडियो साथसाथै सातै प्रदेशको राजधानी र नामाकरण कहिले गरियो भन्ने भिडियो अस्ति मात्रै प्रकाशन भएको छ हाम्रो च्यानलमा। त्यो भिडियो तलको डिस्क्रिप्सन बक्समा गएर पनि हेर्न सक्नुहुन्छ। अब अर्को प्रसङ्ग हेरौँ 2079 पुस 25 गतेको। 2079 मङ्सिर 4मा भएको निर्वाचन पश्चात सङ्घीय संसदको पहिलो बैठक पुस 25 गते बसेको छ। निर्वाचनको अन्तिम मत परिणाम आएको एक महिनाभित्र संसदको पहिलो बैठक बस्ने प्रावधान अनुरूप यो बैठक बसेको हो भने सभामुख चयन भइ नसकेकोले ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले बैठकको अध्यक्षता गर्नुभएको थियो। अब 2079 पुस 25 गतेकै अर्को प्रसङ्ग हेरौँ। पुस 25 गते ग्लोबल आइएमई बैंक र बैंक अफ काठमाडौँ मर्जर भएर ग्लोबल आइएमई बैंकको नामबाट एकीकृत कारोबार सुरु गर्दै देशकै सबैभन्दा ठूलो बैंक बनेको छ global IME bank. Global IME bank देशकै नम्बर 1 बैंक बनेको छ। बैंक अफ काठमाडौँसँगको मर्जरपछि बैंकको कुल पुँजी 57 अर्ब पुगेको छ भने चुक्ता पुँजी 35.77 अर्ब, कुल निक्षेप 400 अर्ब र कुल कर्जा 379 अर्ब भन्दा बढी भइसकेको छ। अब 2079 पुस 26 गतेको प्रसङ्ग हेरौँ। पुस 26 गते पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत प्राप्त गर्नुभएको छ। कुल 275 संसदमध्ये 268 मत प्रचण्डले पक्षमा प्राप्त गर्नुभएको थियो भने नेमकपिका 1 र राष्ट्रिय जनमोर्चाको 1 गरी 2 भोट पक्षमा थिएनन्। 4 जना अनुपस्थित थिए भने सभाध्यक्षले भोट गरेका थिएनन्। 2051 सालको मनमोहन अधिकारीले प्राप्त गरेको यस्तै विश्वासको मत 28 वर्षपछि प्रचण्डले प्राप्त गरेका छन्। विश्वासको मत दिए पनि काङ्ग्रेस भने प्रतिपक्षमा बस्ने जनाएको छ। अब 2079 पुस 26 गतेकै अर्को प्रसङ्ग हेरौँ। पुस 26 गते प्रभु बैंक र सेन्चुरी कमर्सियल बैंक मर्जर भई प्रभु बैंकको नामबाट एकीकृत कारोबार सुरु गरेका छन्। पुस 17 गते दुवै बैंकलाई राष्ट्र बैंकले मर्जरका लागि स्वीकृति समेत दिइसकेको थियो। मर्जरपछि बैंकको सञ्चालक समितिमा प्रभु बैंकबाट 4 र सेन्चुरीबाट 3 जना रहनेछन्। मर्जरपछि बन्ने बैंकको कुल सम्पत्ति 3 खर्ब 40 अर्ब, चुक्ता पुँजी 23 अर्बभन्दा बढी, कुल निक्षेप 2 खर्ब 84 अर्ब, कुल कर्जा लगानी 2 खर्ब 53 अर्ब रहेको बैंकले जनाएको छ। अब 2079 पुस 27 गतेको प्रसङ्ग हेरौँ। पुस 27 गते नेपाल इन्भेस्टमेन्ट र मेगा बैंक मर्जर भएर नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडको नामबाट एकीकृत कारोबार सुरु गरेका छन्। मर्जर भएसँगै बैंकको कुल सम्पत्ति 4 खर्ब 71 अर्ब, कुल पुँजी 58 अर्ब, निक्षेप 3 खर्ब 60 अर्ब र कुल कर्जा 3 खर्ब 29 अर्ब पुगेको छ। अब यहाँनिर हेरौँ, 12वटा बैंक मिलेर 6वटा बैंक बनेका छन्। यही केही समय बीचमा नेपालको नबिल बैंक लिमिटेड र नेपाल बङ्गलादेश बैंक मिलेका थिए असारको 28 गते। त्यस्तै कुमारी बैंक र Nepal credit and commerce bank NCC bank मर्जर भएका छन् पुस 27 गते, अस्ति भर्खरै, यो भर्खरै माथि पढिसक्यौँ, पुस 17 गते, 27 होइन। त्यस्तै गरेर ग्लोबल आइएमई बैंक र बैंक अफ काठमाडौँ मर्जर भएका थिए पुस 25 गतेदेखि। त्यस्तै प्रभु बैंक र सेन्चुरी कमर्सियल बैंक मिलेका थिए पुस 26 गतेदेखि। त्यस्तै नेपाल इन्भेस्टमेन्ट बैंक र मेगा बैंकको कुरा गऱ्यौँ, यो त यहाँ भर्खरै माथि, यो चाहिँ पुस 27 गते मर्जर भएका छन् भने हिमालयन बैंक र सिभिल बैंक चाहिँ माघदेखि मर्जरमा जानेछन् भन्ने यो प्रसङ्ग यहाँनिर हेरौँ। अब अर्को हेरौँ 2079 पुस 27 गतेकै प्रसङ्ग। पुस 27 गते राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 301औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइएको छ। विक्रम सम्वत 1700 1900 होइन, विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा राजा नरभूपाल शाह र रानी कौशल्यावतीका कोखबाट जन्मनुभएका पृथ्वीनारायण शाहको जन्मदिनमा पृथ्वी जयन्ती मनाइन्छ। विक्रम सम्वत 1831 माघ 1 गते नुवाकोटको देवीघाटमा उहाँको मृत्यु भएको थियो। अब 2079 पुस 28 गतेको प्रसङ्ग। पुस 28 गते उच्च अदालत पाटनले राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई जबरजस्ती करणी मुद्दामा शर्त सहितको धरौटी सुविधा दिएको छ। काठमाडौँ जिल्ला अदालतले थुनामै राखेर अनुसन्धान गरिरहेकोमा पाटन उच्च अदालतले थुनामा राख्ने प्रयोजनको मात्र मुद्दा लडेको थियो। खास गरी उनको मुख्य मुद्दा चाहिँ करणीको मुद्दामा चाहिँ फैसला अझै हुन बाँकी छ। त्यो मुद्दा चाहिँ काठमाडौँ जिल्ला अदालतले हेरिरहेको छ। यसर्थ अहिले उनी फुकुवा भएको चाहिँ अनुसन्धानको क्रममा चाहिँ बाहिर बस्न पाउने भनेर उच्च अदालतले दिएको आदेश मात्रै हो। अब अर्को प्रसङ्ग 2079 पुस 29 गतेको। पुस 29 गते नेपाल राष्ट्र बैंकले चालु आवको प्रथम 5 महिनाको आधारमा देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। सो प्रतिवेदन अनुसार मुद्रास्फीति 7.38% रहेको, त्यस्तै आयात चाहिँ 20.7%ले घटेको, निर्यात 34.6%ले घटेको र कुल वस्तु व्यापार घाटा 18.8%ले घटेको देखाइएको छ। त्यसैगरी विप्रेषण आप्रवाह चाहिँ 23%ले बढेको देखिन्छ भने कुल विदेशी विनिमय सञ्चित 9 अर्ब 82 करोड अमेरिकी डलर रहेको देखिन्छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग हेरौँ। 2023 जनवरी 1मा जनवरी 1 देखि क्रोएसियाले युरो मुद्रा प्रचलनमा ल्याएको छ। यसभन्दा पहिला क्रोएसियाको मुद्राको नाम कुना थियो। युरो प्रचलनमा ल्याउने क्रोएसिया 20औं मुलुक बनेको छ। युरोपियन युनियनमा आबद्ध 27 देशमध्ये अब 7 देशले मात्र युरो प्रयोग गरेका छैनन्। युरो प्रयोग नगर्ने 7 देशमा Bulgaria, check, Hungary, Sweden, Poland, Romania र डेनमार्क रहेका छन्। अब अर्को प्रसङ्ग जनवरी 1 2023 जनवरी 1मा लुला दा सिल्भा ब्राजिलको 39औं राष्ट्रपति बनेका छन् या राष्ट्रपतिको कार्यभार सम्हाल्न सुरु गरेका छन्। यो उनको तेस्रो राष्ट्रपतिको काल हो। सन् 2003 देखि सन् 2006 सम्म पहिलो कार्यकाल, त्यस्तै सन् 2007 देखि सन् 2011 सम्म दोस्रो कार्यकाल उनी राष्ट्रपति रहेका थिए। उनले पूर्व राष्ट्रपति जायर बोल्सोनारोलाई पराजित गरेका हुन् र ब्राजिलको इतिहासमा 3 पटक राष्ट्रपति बन्ने पहिलो व्यक्ति बनेका छन् लुला दा सिल्भा। अब अर्को प्रसङ्ग हेरौँ जनवरी 1 गतेकै। जनवरी 1मा राष्ट्रिय टोपी दिवस मनाइएको छ नेपालमा। विक्रम सम्वत 2070 सालदेखि यो दिवस मनाउन थालिएको हो। यस वर्षको नारा नेपाली टोपी नेपाली पहिचान भन्ने रहेको छ। अब अर्को प्रसङ्ग हेरौँ जनवरी 2 2023 को प्रसङ्ग। जनवरी 2 मा कीर्तिमानी रकममा साउदी क्लब अल नासरमा आबद्ध भएका Portuguese superstar Cristiano Ronaldo Saudi Arab पुगेका छन्। जनवरी 2 मा सन् 2025 सम्मका लागि साउदी अरेबियाको अल नासरसँग अनुबन्धन भएका रोनाल्डो रियाद पुगेका हुन्। रोनाल्डोले वार्षिक 177 मिलियन पाउन्ड झन्डै 28 अर्ब नेपाली रुपियाँको लागि वार्षिक रूपमा 3 वर्षका लागि क्लबमा आबद्ध भएका हुन्। उनले सन् 2025 सम्म साउदी अरेबियाको टोली अल नासरबाट फुटबल खेल्नेछन्। यो विश्व फुटबल इतिहासमै हालसम्मको सबैभन्दा बढी पारिश्रमिक हो, भनेको 28 अर्ब नेपाली रुपियाँ एक वर्षको उनले पारिश्रमिक पाउनेछन्। यसरी हिसाब हेर्दै गयो भने उनको एक मिनेटकै तलब 50-55 हजार 54,000 चाहिँ एक मिनेटको तलब हुन आउँदो रहेछ उनको, एक मिनेटको 54,000 गरेर। ओके, अब यहाँनिर हेऱ्यो भने देख्न सकिन्छ उनको वार्षिक अनुबन्धित भएको रकम चाहिँ 28 अरब हो। 28 अरब वार्षिक हुँदा महिनाको उनको 2 अरब 33 करोडको हिसाबले पर्छ भने एक दिनमा उनले 7 करोड 77 लाख रुपियाँ पाउँछन्। यो एक दिनको हिसाबलाई अझै डिस्क्रिट गर्दा एक घन्टामा उनले 32 लाख रुपियाँ कमाउँछन्। एक घन्टामा 32,40,000 भने एक मिनेटमा उनको 54,000 रुपियाँ एक मिनेटमा उनको कमाइ हुन्छ। अब अर्को प्रसङ्ग हेरौँ। 2023 को जनवरी 4मा। जनवरी 4मा वर्ल्ड ब्रेल डे मनाइएको छ विश्वभरि। सन् 2019 देखि यो दिवस मनाउन थालिएको हो। सन् 1809 जनवरी 4मा फ्रान्समा जन्मिएका लुइस ब्रेलको जन्मदिनको सम्झनामा यो दिवस मनाउन सुरु गरिएको हो। यस वर्षको नारा चाहिँ Braille is knowledge and knowledge is power भन्ने रहेको छ। अब अर्को प्रसङ्ग 2023 को जनवरी 9 को हेरौँ। जनवरी 9मा अमेरिकी राष्ट्रपति जो बाइडेन र उनका मेक्सिकन समकक्षी एन्ड्रेस म्यानुअल लोपेज ओब्राडोर बीच वार्तामा क्षेत्रीय आप्रवासन र लागु औषध तस्करी लगायतका मुद्दामा छलफल भएको छ। वार्ताका लागि जनवरी 8मै राष्ट्रपति बाइडेन मेक्सिको सिटी पुगेका थिए। राष्ट्रपतिको पदभार ग्रहण गरेपछि उनको यो पहिलो मेक्सिको भ्रमण हो। अब आजको अन्तिम प्रसङ्ग हेरौँ। 2023 को जनवरीमा नेपालको the real soldiers DRS ले इन्डोनेसियाको जाकार्तामा आयोजित पब्जी मोबाइल ग्लोबल च्याम्पियनसिप 2022मा दोस्रो स्थान हासिल गरेको छ। पब्जीको विश्वकप मानिने प्रतियोगितामा उपविजेता बनेसँगै DRS ले पुरस्कार स्वरूप कुल 2,92,000 अमेरिकी डलर अर्थात् 3 करोड 86 लाख नेपाली रुपियाँ पुरस्कार जितेको छ। टर्कीको S2G स्पोर्ट्सले 190 अङ्कका साथ पहिलो स्थान हासिल गरी कुल 5,10,000 अमेरिकी डलर जित्न सफल भएको थियो भनेर आजको प्रसङ्ग यहीँनिर सकायौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।